लास्ट टाइम 81 उहाँले मलाई फोन गर्नुभयो, भाइ के छ भन्नुभयो मोटो आवाजले। आवाज त कतिचोटि सुन्या हो नि त, तर चाहिँ खोइ चाहिँ मभन्दा नि मोटो आवाज भने विराज दाई फोन हुँदो रहेछ। म विराज दाई बोलेको, ल हामी अब भेटौँ त, एउटा तुरुन्तै एउटा खतरा गीत गर्नुपर्ने भयो, मेरो छोरालाई नचाउनु पर्ने भयो तिमीले भाइ, मैले तिम्रो सबै काम हेरिरहेको छु भन्नुभयो। लोभ भएको भए त म यहाँ किन बस्थेँ? 5 लाखको स्यालेरी छ दुबईमा, नाइट क्लबमा गएर नाचेर म 5 लाख रुपियाँ स्यालेरी खाने केटा हो। अस्ति भर्खर पनि गएर 2 महिना नाचेर आएर 12 लाख लिएर आएको।
ए आएकै हो?
म क्लबमा नाच्छु गएर, किनभने मलाई त्यो एनर्जी आउँछ। बुवा बित्दाखेरि म एक तल्लाबाट हाम फालेर लास हेर्न गएको थिएँ। त्यति बेला म छतमाथि सुतिरहेको थिएँ, एक तल्लामाथि, एक तल्लाबाट हाम फालिदिएको। ल
के भएको के थियो?
मतलब उहाँ बित्नुभयो भनेर जब मलाई, म सुतिरहेको थिएँ, मलाई छतमा तेरो त बुवा बित्नुभयो भनेर तलबाट भन्दाखेरि म त्यहीँबाट हाम फालिदिएको हो क्या। हाम फालेर अनि त्यो त्यति बेला हामीले चाहिँ के गर्थ्यौँ भने कतैबाट जम्प हान्दाखेरि चाहिँ रोल गर्ने बानी थियो कि, त्यो हाम फालेर पनि रोल गरेर पनि उठ्दाखेरि त्यो थाहा नै पाएको थिएन कि म जमिनमा छु कि उडिरहेको छु कि। गरिबको कुरा किन गरे, गरिबी किन देखाउँछ हौ मान्छेले, किन गरे के दलितको कुरा, के हो दलित बन्या?
दलितको कुरा किन गरे?
What is the meaning of Dalit? They are all are person यार, people, finish.
तपाईको हरपलको साथी इमेज डायरी।
सुनिल दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much Sargam भाइ, एकदम एकदम thank you so much.
आज म लगभग यो पहिलो पटक तपाईँसँग चाहिँ एक्लो कुराकानी गर्दैछु। आजभन्दा 3-4 वर्ष अगाडि बसन्त थापा दाईसँग बसेर कुराकानी गर्ने मौका मिलेको थियो। तपाईँको अहिले चर्चा सबैतिर हुनुको कारण चलचित्र बाह्र गाउँ र छक्का पन्जा हैन, यो दुइटैमा फेरि तपाईँले कोरियोग्राफी गर्नुभयो दुइटै फिल्मको। र अहिले बाह्र गाउँकै कुरा जोडौँ, हिजोबाट रिलिज भयो जुन गीत, उक्त गीतको कोरियोग्राफी तपाईँले गर्नुभयो र अब समीरलाई स्टार जस्तो देखाउने काम चाहिँ अहिले सुनिलको भयो भनेर चर्चा भइरहेछ। कति खुसी हुनुहुन्छ तपाईँको यो कामको तारिफ हुँदै गर्दा?
होइन, म सबैलाई पहिला चाहिँ सबैलाई थ्याङ्कफुल भन्छु कि मलाई यो लेभलमा चाहिँ उहाँहरूले सोचिदिनु भयो कि मैले भाइलाई नचाउन सक्छु या राम्रो कोरियोग्राफी गर्न सक्छु भनेर। विराज भट्ट दाईलाई चाहिँ म एकदम हृदयदेखि नै thank you भन्न चाहन्छु, किनभने हामीहरू योभन्दा पहिला पनि 8-10 वर्ष अगाडि भेट्दा नै यो सल्लाह भएको थियो दाईसँग र 81 जोड्यो, सबै मिल्यो।
10 वर्षपछि भनौँ न यो त।
8-10 वर्षपछि नै जोड्यो हो।
तर कमब्याक विराज दाईको त योभन्दा अगाडि साङ्लोमा भएको थियो नेपाली चलचित्रमा, तर उहाँले आफ्नो छोरालाई डेब्यू गराउने बेला नेपाली चलचित्रमै गराउनु भयो र डेब्यू गराउँदै गर्दाखेरि त्यसको कोरियोग्राफीको जिम्मा पनि तपाईँलाई दिनुभयो। कतिको आफूलाई चाहिँ भाग्यमानी सोच्नु भएको छ दाइ?
पहिला त म एकदम डराएको थिएँ। सेकेन्ड कुरा चाहिँ हिजो रिलिज भएपछि साँच्चै म भाग्यमानी चाहिँ लाग्यो, किनभने पहिलो बुझिनँ मैले त्यस्तै चल्यो। सेकेन्ड छक्का पन्जा हाम्रो दिपक दाईलाई पर्सनली मन परेको थियो, उहाँलाई मैले जुन तरिकाले नचाएको थिएँ। र हिजो जुन बाह्र गाउँको गीत रिलिज भयो, सिनेमा हेर्न जाउँ, सबैजना जानु होला, हेर्नु होला, एकदम राम्रो रेस्पोन्स के, त्यो पोजिटिभ हुन्छ नि। मैले कमेन्टहरू पनि हेरेँ युट्युबमा, यति धेरै कमेन्ट, यति धेरै लाइक, त्यो ह्युज के दर्शकहरूले धेरै नै माया गर्नुभएको रहेछ कि।
अहिले त बुस्ट गर्छन् गीतहरू पनि, त्यो बुस्ट पनि गर्नु भएन तपाईँहरूले होइन, किनभने स्पोन्सर आउँथ्यो नि, आएको छैन अहिलेसम्म, कि नसोचेको हो यो?
छैन होइन, विराज दाईको चाहिँ मलाई एउटा पहिलेदेखि मनपर्ने चाहिँ उहाँ एकदम के लेजेन्डरी जिउनुहुन्छ के, लेजेन्डरी कम बोल्ने, थोरै बोल्ने, पोस्टहरू पनि उहाँको मैले फेसबुक पेजहरूमा हेर्दाखेरि एकदम कम हुन्छ के, कामको कुरा भन्नुहुन्छ, सानो पोस्ट लेख्नुहुन्छ, ल हाम्रो नयाँ गीत आयो, नयाँ मुभीको गीत आयो, नयाँ ट्रेलर आयो, सबैले माया गरिदिनु होला भन्नुहुन्छ।
अर्ग्यानिक खोज्नुहुन्छ?
उहाँले चाहिँ एउटा चाहिँ मैले उहाँबाट चाहिँ सिकेको के हो भने काम बोल्नुपर्छ मान्छे भन्दा नि भनेर चाहिँ उहाँबाट चाहिँ मैले सिकेको हो।
उहाँको त्यो काम गर्ने शैली चाहिँ साह्रै राम्रो छ।
एकदम एकदम
मलाई अर्को कुरा चाहिँ जस्तो विराज दाईसँग तपाईँ सहकार्य गर्न कसरी पुग्नुभयो भन्ने प्रश्न सोध्न मन लाग्यो, किनभने दाई एक त पुरानो कलाकार होइन, तपाईँ पनि इन्डियामा त्यति ठुलो स्टारहरूसँग होइन डान्स गरेर आउनुभएको र नेपालमा आउनुभएको, र विराज दाईले नै एक हिसाबले भोजपुरी चलचित्र इन्डियामा राम्रै तरिकाले पकड जमाइसक्नु भएको, खास त्यसरी तपाईँहरूको सम्बन्ध जोडिएको हो कि या तपाईँको काम देखेर?
होइन, यो सम्बन्ध बम्बईबाट जोडिया हो।
ए बम्बईबाट।
बम्बईबाट डान्स इन्डिया डान्सबाट म फर्किँदै थिएँ या फिर जाँदै थिएँ, त्यो जस क्रममा चाहिँ हाम्रो एयरपोर्टमा चाहिँ भेट भएको थियो, पहिलो भेट चाहिँ।
विराज दाईले मलाई चिन्नुभयो, मैले विराज दाईलाई चिनेँ, हामी बस्यौँ, धेरै बेर गफ गऱ्यौँ, हामी वेटिङमा थियौँ र हामी सँगै कि त नेपाल आउँदै थियौँ कि त बम्बई जाँदै थियौँ, वेटिङमा थियौँ। बम्बईको एयरपोर्टमै हो हाम्रो भेट भएको। उहाँ चाहिँ त्यति बेलै मलाई उहाँले चाहिँ एउटा हिङ चाहिँ के दिनुभएको थियो भने भविष्यमा चाहिँ भाइ तिमी र म चाहिँ पक्का जोडिन्छौँ, ढुक्क हो भन्नुभएको थियो। त्यो धेरै वर्ष अगाडिको कुरा थियो कि मलाई लाग्थ्यो त्यो त। अब त्यसपछि हामी फेरि स्टुडियोमा भेट्यौँ एकचोटि, साङ्लोको सुटिङ गर्दै हुनुहुन्थ्यो, फाइटको सुटिङ भइरहेको थियो, मेरो यतातिर चाहिँ म्युजिक भिडियोको सुटिङ भइरहेको थियो, यता चाहिँ साङ्लोको फाइटको सुटिङ भइरहेको थियो। त्यहाँ भेटेपछि उहाँले के भन्नुभयो, साङ्लोमा एउटा गीत छ, सोचिरहेको छु तिमीलाई, तर चाहिँ एउटा हुन्छ नि अब त्यति बेला अब हामीभन्दा रेस्पेक्टेड पर्सन कोरियोग्राफरहरू जस्तो कविराज दाई, रामजी लामिछाने, उहाँहरू सिनियर हुनुहुन्छ नि त, उहाँहरूसँग चाहिँ सहकार्य भएको थियो। त्यति बेला चाहिँ जोडिएन हामी, साङ्लोमा चाहिँ जोडिएनौँ हामी। लास्ट टाइम एक्कासी उहाँले मलाई फोन गर्नुभयो, भाइ के छ भन्नुभयो, मोटो आवाजले। आवाज त कतिचोटि सुन्या हो नि त, तर चाहिँ खोइ चाहिँ मभन्दा नि मोटो आवाज भने विराज दाई फोन हुँदो रहेछ। म विराज दाई बोलेको, ल हामी अब भेटौँ त, एउटा तुरुन्तै एउटा खतरा गीत गर्नुपर्ने भयो, मेरो छोरालाई नचाउनु पर्ने भयो तिमीले भाइ, मैले तिम्रो सबै काम हेरिरहेको छु भन्नुभयो।
एकचोटि त उफ्रिनु भयो होला।
म आफै एउटा सक्ड कि अब बुझिनँ मैले पछि चाहिँ अब जुन पाइयो रेस्पोन्स रेस्पेक्ट, त्यो चाहिँ अब आफै सक्ड भएँ, कुरा मिल्यो। मैले छोरालाई हेरेँ, समीरलाई भेटेँ पहिलोचोटि। म सेटमै गएको थिएँ सुटिङको, बाइकको सुटिङ गर्दै रहेछ समीरले। एकदम त्यो कस्तो राम्रो सेन्सेस, राम्रो सोच भएको बच्चा के, एउटा आदरणीय आदर अनुशासित बच्चा हुन्छ नि, एकदम के बुवाको प्रिय कि छोरा भने जस्तै के, एकदम मेहनत गरेर काम गरिरहेको। अनि यसो हेऱ्यो, यसो उभ्यो, मभन्दा नि हाइटी होइन। अब यो मान्छेलाई नचाउनु छ, अब कस्तो नाच्छ मलाई थाहा छैन, मलाई डान्सिङको भिडियोहरू पठाइदेऊ कान्छा, तिम्रो डान्स हेर्छु पहिला, त्यसपछि त्यही अनुसारले स्टेप बनाउँला, किनभने तिम्रो बडीको मलाई फर्महरू जुन आफूहरूले नाच्दाखेरि जुन एङ्गल हुन्छ उसको कस्तो छ मलाई थाहा थिएन। त्यसपछि उसले मलाई भिडियो पठायो, मैले भिडियो हेरेँ, हाइट वाइज धेरै ठाउँमा डान्स सिकेको क्लासहरूको मलाई भिडियोहरू पठायो, एकदम राम्रो। त्यति बेलै ऊ धेरै राम्रो डान्स गर्ने बच्चा रहेछ। अब म हेर्दाखेरि त अब समिर भाइ र म त एउटै एउटै देख्छ नि त, तर चाहिँ म उमेरले चाहिँ अब धेरै नै भइसक्यो हो होइन, मेरो अलरेडी एउटा उमेर त मेरो सिनियरै हो, तर अब लुक्स वाइज चाहिँ मान्छेले चाहिँ कमै उमेर भन्छ। तर मैले समीरलाई चाहिँ अब छोरा बनाऊँ कि भाइ बनाऊँ कि मैले त्यो रिलेसन कहिले राख्नै सकेन कि। त्यही भएर मैले चाहिँ अब सुपरस्टारको एउटा ट्याग पाइसकेको बच्चा हो नि त, so I need to say him कि समीरजी के त्यो एउटा रेस्पेक्ट दिनैपर्छ, आफ्नै छोरा भए पनि आफ्नै भाइ भए पनि एउटा रेस्पेक्ट र एउटा
त्यो सुपरस्टार पनि तपाईँले लेख्नु भएको थियो होइन? त्यहाँ केही कमेन्टहरू देखेँ, तैँले दिने हो सुपरस्टार, तँलाई चाहिँ हतार भइसक्यो सुपरस्टार दिन भनेर कमेन्ट गरिरहेछन् केहीले।
मैले लेख्नै होइन, त्यो लेख्नै पर्छ, लेख्नै पर्छ। अनि त्यहाँ मान्छेले राम्रो पनि कमेन्ट गर्छन्, बाघको बच्चा बाघै हुन्छ भने जस्तै त हो नि, एउटा राम्रो कलाकारको छोरालाई कलाकार बनाउँदा ऊ राम्रै हुन्छ। हरेक कलाकारहरू मैले हेर्छु, कतिको बुवाको छोराहरू जति पनि कलाकार छोरीहरू कलाकार हुनुभएको छ, उहाँहरू बेस्ट नै हुनुभएको छ कि, किनभने उहाँहरूले दिएको एउटा वरदान हो कि त्यो बाबुआमाले दिएको वरदान हो। त्यही कारणले I just want to say कि Samir is very good person.
तपाईँलाई जस्तो समीरको त्यो हुन्छ नि, तपाईँले गरे अनुसार कोरियोग्राफ अनुसारकै उनले अभिनय गरिरहेका छन्, नृत्य त्यो अनुसार गरिरहेछन्। त्यहाँ जसरी चाहिँ इन्डियन नायिकै हुनुहुन्छ सम्भवतः, म कन्फ्युज छैन भने नायिका इन्डियनै हुनुहुन्छ, उहाँलाई पनि तपाईँले त्यो अनुसारको चाहिँ चिट गर्नुभएको छ।
नायिका चाहिँ इन्डियनै हुनु
सबै कुरा चाहिँ जस्तो समीरलाई नचाउन चाहिँ सोचेको थियो यति राम्रो नाच्छन् भन्ने।
होइन, म आफै सक्ड थिएँ कि मतलब एउटा हुन्छ नि त्यो बच्चाको एउटा त्यो बडी ल्याङ्ग्वेजहरू एकदम पावरफुल के, ए जिम सिम धेरै गर्ने, किकहरू हान्ने, अब मार्सल आर्ट सबै सिकिसकेको रहेछ उसले। त्यही कारणले म एउटा कन्फिडेन्स चाहिँ के थियो भने गर्न नआए पनि यो मान्छेले मेहनत गरेर भए पनि गर्छ के। त्यो एउटा मार्सल आर्ट खेल्ने, म पनि सानोमा मार्सल आर्ट त खेले हो,
जस्तो विराज दाईको डान्सलाई अझै पनि मान्छेले एकदम भयङ्करै डान्स चाहिँ होइन है विराज दाईको भन्छन् नि होइन, विराज दाई, निखिल दाई, राजेश दाईको डान्स होइन होइन, एकदम नर्मल डान्स गर्नुहुन्छ।
भन्छन् उहाँहरू भनेको त अर्ग्यानिक डान्सर हो नि,
अनि छोरा पनि त्यस्तै होला नि, जस्तो विराज दाईले पनि राम्रो डान्स त गर्ने होइन, नर्मल्ली हो त्यस्तै होला भन्ने टाइपले धेरैले त्यो इमेजिन गरिरहेको थियो कि।
धेरैले। तर चाहिँ ऊ समिर भट्ट भाइको भित्र चाहिँ एउटा त्यो लेभल, त्यो हिरोमा चाहिने गुणहरू चाहिँ I think सबै छ। बाँकी त अब फिल्म हेरेपछि सबैलाई थाहा भइहाल्छ नि।
ओके, तपाईँले जस्तो समीरसँगै आज मैले बढी कुरा किन जोडिरहेको छु नि, 12 गाउँ स्पेसल समय पनि नजिक छ र त्यो कारणले पनि यो 12 गाउँको प्रमोसन भनेर दर्शकले बुझ्दा नि केही फरक परेन। र अर्को कुरा सुनिल छेत्रीको चाहिँ स्टार हुने समय भनौँ न होइन, यो अलिकति कोरियोग्राफीमा पनि स्टार हुनलाई समय लाग्दो रहेछ, सुनिललाई धेरै समय लाग्यो, त्यसको एउटा नयाँ यात्रा भनौँ न होइन। त्यो हुनाले पनि तपाईँको लागि छक्का पन्जा पनि चुनौती थियो र यो पनि चुनौती रह्यो। तर दुर्भाग्य तपाईँले गरेको कोरियोग्राफी गरेको दुइटै चलचित्र एकै दिन जुत्दैछ। सकभर डाइरेक्टरहरूलाई चाहिँ यसो समय चेन्ज गर्दा होइन, निर्माताहरूलाई चेन्ज गर्दा हुन्थ्यो भनेर चाहिँ सल्लाह दिनुभयो कि नै?
होइन, म डिरेक्टर पक्षतिर चाहिँ बोल्दैन, किनभने फिल्म चाहिँ मेरो हुँदै हुन्न, किनभने मलाई त सिर्फ 5 मिनट 4 मिनट 3 मिनटसम्मको उहाँहरूले एउटा स्टोरी बनाएर कोरियोग्राफी
तर तपाईँलाई थाहा छ छैन त्यो 3 मिनटले चलचित्र चलेको इतिहास छ। जस्तै अहिले हामीले भन्नै पर्छ बक्सीको घर होइन, एउटा गीतको कारण चलचित्र पुरै हेर्न दर्शक गए। छक्का पन्जाका पनि प्राय इतिहास के छ, गीतका कारण चलचित्र चलेका छन् र यो चलचित्रका लागि पनि 12 गाउँको लागि पनि गीतले पनि तानिरहेको हुनाले एक हिसाबले त दर्शकहरू त तपाईँको चाहिँ कोरियोग्राफीलाई पनि त आधार मान्छन् नि त।
होइन, आधार त आधार मानेरै अहिले जस्तो अब यसपछिको मेरो अहिले म तयारी बलिदानको लागि छु नि त, त्यो आधारै मानेर त हो नि होइन, दिएको त्यो विश्वास भएर कि यो मान्छेले गर्छ, यो केटाले गर्छ है,
दिएको तपाईँलाई फेरि होइन। त्यो भनेको समीरको अर्को चलचित्रमा पनि तपाईँकै कोरियोग्राफी हुने भयो।
100% भइसक्यो।
ओहो, त्यहाँ त एउटा मात्र गीत हुनसक्छ या दुईवटा भयो नि, त्यो तपाईँको हातमा भयो।
एउटै गीत छ मेरो हिसाबले, डान्सिङ गीत चाहिँ एउटै छ, बहुत पावरफुल गीत छ र त्यो गीतको लागि हामी अहिले 10 देखि 15 दिन भयो हामी कन्टिन्यू रिहर्सलमा छौँ, किनभने त्यो गीत
हो, समीरसँगै हो अहिले तपाईँ रिहर्सलमा?
समिर भाइ आउनु परेको छैन अहिलेसम्म, किनभने मलाई चाहिँ अहिले चाहिँ स्टेपहरू चाहिँ बनाइराख्ने मात्र मेरो काम भइरहेछ। अनि हामी चाहिँ अब सेटतिर लायौँ भने चाहिँ हाम्रो समीरको चाहिँ अब रिहर्सल हुन्छ होला, तर चाहिँ मलाई लाग्छ अब स्टोरीले के माग्छ, किनभने सबै चिज उहाँले भन्नुभएको छैन। पहिला चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भने कोरियोग्राफी चाहिँ सकौँ, त्यसपछि म तपाईँलाई स्टोरी भनेर अगाडि बढ्छु भनेर सन्तोषजीले भन्नुभएको छ।
सन्तोष सेनसँग तपाईँको अर्को सहकार्य जुड्ने हो भनेपछि त तपाईँ अब हामीले यता दोहोरीतिर त देख्न पाउँदैनौँ क्या तपाईँलाई?
होइन, परिवार हो, परिवार हो, सबैतिर जाने हो, भ्याएसम्म सबैलाई समय दिने हो, सबैलाई माया गर्नुपर्छ।
तपाईँको लाइफ त जे भयो नि क्रिएट त दोहोरीले गरायो होइन। आज तपाईँ जहाँ हुनुहुन्छ मैले त्यो कारणले दोहोरीलाई थोरै जोड्नै पर्छ। तपाईँले आफ्नै एउटा लगानी पनि गर्नुभएको थियो जस्तो लाग्छ एउटा गीत होइन, कुन गीत थियो?
लगानी मैले धेरै धेरै गीतहरूमा मैले सपोर्ट चाहिँ गरिदिएको छु, लगानी जस्तै हो त्यो सपोर्ट।
लगानी गर्नुभयो कि नै? किनकि तपाईँले लिनु भएन त्यहाँबाट इन्कम होइन।
मैले पैसै लिएको छैन कतिवटा गीतमा त, किनभने मैले चाहिँ के भन्छु भने अब छैन भने नदेऊ, पछि कमाएपछि देऊ चाहिँ मैले भन्छु।
त्यो बोके झारमा तपाईँको लगानी थियो कि या तपाईँले अभिनय मात्र गर्नुभएको थियो?
नै बोकेझारमा विशुद्ध बसन्त थापाजीकै लगानी थियो र त्यसमा पनि एउटा कस्तो भने परिवार भइसकेको थियौँ हामी, र
ए भर्खर तपाईँको अलिकति लाइफ चेन्ज गराएको गीत थियो है?
मेरो पहिलो लोकदोहोरी नै बोकेझार हो नि त, पहिलो नै हो।
ए पहिलो नै हो दाइ त्यो?
त्योभन्दा अगाडि मैले लाइफ चेन्ज गरेको बोकेझार, बोकेझारले चाहिँ मेरो काम देखियो लोकदोहोरीमा पनि।
भनेपछि त तपाईँको लाइफ चेन्ज गरेको गीत नै भयो त दाइ त्यो। ओहो,
त्योभन्दा अगाडि चाहिँ आधुनिक थियो सबै, जस्तो अब टङ्काबुढा थोईको हाम्रो कसरी कसरीबाट स्टार्ट भएको थियो मेरो, त्यहाँबाट चाहिँ मेरो मिलियन हान्ने लाइफ चेन्ज 100 मिलियन कटाउने एउटा लाइफ चेन्ज भएको थियो।
भनेपछि त कसरी हो हान्ने पहिलो गीत भयो।
त्यसपछि बोकेझारमा आएपछि करोड कटाउने चाहिँ लाइफ चेन्ज भयो कि। त्यो चाहिँ धेरै राम्रो जर्नी छ कि मेरो लाइफको, सबैमा सफलता छ तर चाहिँ ठाउँ ठाउँमा छ होइन।
तर व्यक्ति छायामा परेको व्यक्ति हो नि त,
छायामा बसेर नि माया चाहिँ पाएको सबैको मलाई प्रशस्त।
पाएको हो फेरि प्रशस्त त होइन।
जस्तो दमौली तपाईँको निस्किँदाखेरि त्यो एउटा इतिहासै भएको थियो नि त, त्यो 4जना कोरस राखेर पहिलोचोटि जम्मा चार
अनि जम्मा होइन। तर त्यो दमौली कुरा जोड्न मन लाग्यो दाइ होइन। मैले हिजो पनि तपाईँको त्यो एउटा स्टोरी बनाउँदै गर्दाखेरि ठ्याक्कै दमौली मलाई गीत आएर मैले त्यो कुरा जोडिहालेँ। दमौली गीत तपाईँले चल्दैन भनेर चारजना राख्नु भएको हो कि ए होइन, अब यो यसो झारो टार्ने भनेर कि या त्यो कोरियोग्राफी नै तपाईँले त्यो अनुसारको बनाउनु भएको थियो?
होइन, यस्तो हुन्छ। बाबु कृष्ण परियारजीलाई मैले जोडेँ किनभने उहाँकै गीत अहिले सबभन्दा बढी चलिरहेछ।
हो त अहिले पनि हेर्नु त नयाँ गीत
अहिले सबभन्दा बढी बाबु कृष्णजीको त्यो के अरे ग्लोबलमा परेछ र सबैलाई त्यो म शुभकामना दिन चाहन्छु बाबुजीको टिमहरूलाई।
ग्लोबलमा पनि परेछ कि दाइ,
धेरै राम्रो गीत थियो त्यो गीत मैले नै गर्नेवाला थिएँ, तर म दुबई गएको थिएँ त्यति बेला। मैले बाबुजीलाई भनेको थिएँ अलि दिन कुर्नु म आएर गर्छु भनेको थिएँ, तर बाबुजीहरू आत्तिएर आफै खेलेर के के गरेर त्यो रिलिजै गर्नुभएछ।
चल्यो पनि हेर्नु न पछि आएर 6-7 महिनापछि
चल्यो होइन, धेरै पछि चल्यो नि त। फेरि कस्तो हुन्छ नि मान्छेलाई त्यो समयमा चल्दाखेरि त बाबुजीलाई यत्रो दिन कुर्नु पर्दैन थियो नि त।
पर्दैन थियो।
जस्तो सुनिल छेत्रीले बुझिनँ मैले 10 वर्ष अगाडि पाएको भए 10 वर्ष त उसले छायामा पर्नु पर्दैन थियो नि त।
पर्दैन थियो।
भने जस्तै त्यो समयलाई चाहिँ हामीले चाहिँ क्याचअप गर्न चाहिँ सक्नु पर्दो रहेछ जस्तो लाग्यो। अहिले चाहिँ बाबुजीको जुन चलिरहेछ जस्तो दमौली, बाबुजीले चाहिँ अब 2-3 महिना चाहिँ उहाँले चाहिँ मलाई भेट्न यो गीत दिन खोज्नु भएको रहेछ कि पहिलेदेखि। उहाँले मलाई स्टोरी भन्नुहुन्छ कि कहिलेकाहीँ, तपाईँलाई मैले कम खोजेँ यो गीतको लागि, दमौलीको लागि, बल्ल बल्ल तपाईँलाई भेटेर यो काम गरियो भन्नुहुन्छ क्या। त्यो गीतको स्टोरी चाहिँ लकडाउनको स्टोरी हो।
लकडाउन
लकडाउनमा जुन हामी काम हुन्थेन, कि त तास खेलिन्थ्यो, कि त खाइन्थ्यो, कि सुतिन्थ्यो, कि फुटबल खेलिन्थ्यो गाउँमा।
के त टिकटकमा लाइभ उठ्थ्यो
अनि त्यति बेला चाहिँ बढी सुत्ने बानी लाएर सपना बढी देख्ने कि मैले। सपना अब देखेँ, अब फेरि त्यो दिउँसो देखेको सपना फेरि मान्छेले के के भन्छ नि, दिनमा देखेको सपना पुरा हुन्छ भन्छ क्या।
हो, रियलै हो। अझ बिहान उज्यालो आउँदा देखेँ
अनि कहिले खोलामा नाचेको देख्थ्यो सपना, कहिले दाँत कालो बनाएर कमेडी, पहिला पनि हामी नाच्थ्यौँ स्टेजमा कमेडी त। अनि त्यो सपनाहरू मैले जहिले देख्थेँ कि, अनि यो सपनालाई चाहिँ मैले विपना चाहिँ किन बनाउनु सक्दैन, यो विपना चाहिँ मलाई बनाउनु छ भन्दाखेरि त्यो गीत आएपछि त्यो सपनालाई चाहिँ मैले त्यो गीतसँग म्याच गरायो क्या, त्यो मिल्यो क्या।
हो।
कहिलेकाहीँ कस्तो हुन्छ नि, हामीले अब यस्तो भए पो जोडिने हो, यसरी त जोडिन्न नि त।
जोडिने
त्यो कोरियोग्राफी र गीत सबै मिल्या हो क्या सबै।
गीतको मिल्नु पऱ्यो, कमिसन हुनु पऱ्यो, सम्मिश्रण।
र दमौलीको त्यो पुल मिल्या हो, त्यो तलको खोला, त्यो पलङ, त्यो एभ्रिथिङ, त्यो हाम्रो नायिका गीता ढुङ्गाना, एभ्रिथिङ मिल्या हो क्या। त्यो भन्छन् नि जब देता है तो भगवान् छप्पर फाड्के देता है भने जस्तै त्यो कन्सेप्ट र गीतलाई चाहिँ सबै चिज छप्पर फालेरै दिएको हो क्या, त्यो सबै म्याच गरे हो क्या।
तपाईँलाई त्यो गीतबाट सफलता मिल्यो दाइ होइन? जस्तो त्यो दमौली गीतमा लगानी चाहिँ अरू गीतमा भन्दा कमै भएको हो जस्तो लाग्छ जम्मा है।
धेरै धेरै 3 लाखको लगानी हो, धेरै।
मैले त्यो यसो अनुमान गरेको थिएँ कि 3 छ
2 दिनको सुटिङ 3 लाख, किनभने कोरस कम थिए, ड्रेसहरू लिडको मात्रै थियो बढी कोरसहरू
भनेको तपाईँ र उसलाई नायिकालाई बढी खर्च भयो र यो अलिकति टाढा लोकेसनले खर्च दिनुभयो
होइन। पछि मलाई चाहिँ रोयल्टी चाहिँ दिनुभयो विजय चन्द दर्पणजीले चाहिँ पछि मलाई 1-1.5 लाख जति चाहिँ मलाई पठाइदिनु भएको थियो। किनभने उहाँले त 20-22 लाख कमाइसक्नुभयो, अनि मलाई 1-1.5 लाख दिन त के भएर, तर उहाँले खुसी भयो होइन, उहाँले खुसी भएर दिएको।
होइन, तै पनि पारिश्रमिक पाएर पनि अरूले त त्यसरी दिँदैन नि त फेरि।
पारिश्रमिक त हाम्रो पहिले डिल भएको थियो, यतिमा बनाइदिनु भन्नुभएको थियो। मैले अब मेरो तरिकाले बनाउँछु, मलाई केही नभन्नु है भनेको थिएँ। उहाँले केही नभनेपछि मैले सबै पैसा डुबाएँ, त्यो आफ्नो ठाउँमा छ, त्यो भन्नु मिल्दैन होइन। त्यो पैसा सबै खर्च गरेँ मैले, तर चाहिँ दिनुभयो नि त, त्यो नाम पनि पाएँ, पछि दाम पनि पाएँ। मैले चाहिँ के भन्छु भने कुनै सिर्जना राम्रोसँग चल्छ, 2-4 करोड भ्युज जान्छ भने सर्जकहरूलाई सबैलाई त्यति बेला चाहिँ जसले कमाउँछ नि त्यसले चाहिँ हेर्नुपर्छ क्या, त्यो बहुत काम लाग्छ क्या, त्यो पैसा बहुत माया लाग्छ। 10,000 भए पनि 5,000। हेमन्त शर्मा दाई चाहिँ एकदम बेस्ट हुनुहुन्छ यसको लागि चाहिँ।
हो
जस्तो उता परेली झिमझिम भयो, 2 करोड 1 करोड कटेपछि उहाँले सबलाई पैसा दिनुभयो क्या, 5,000 मेकअपसम्मलाई पैसा दिनुभयो क्या, पछि पनि नायिकालाई पनि दिनुभयो, मलाई पनि दिनुभयो, क्यामराम्यानदेखि लिएर एभ्रिथिङ के।
गयो गायक गायिकालाई पनि। ओहो,
मतलब उहाँको एउटा ग्रेटनेस चाहिँ त्यहाँ चाहिँ मैले हेमन्त दाईको चाहिँ के देखेँ भने चाहिँ यस्तै मान्छे सबैजना भइदिए त
लेजेन्ड भनेको लेजेन्ड हो कि यहाँ होइन,
म I just के म सब म त्यो अचम्म पऱ्यो कि यार यो मान्छेले किन बाँडिरहेछ पैसा होइन।
किनकि उसको दुःख छ होइन।
उसलाई सबैको दुःख छ, सबैले गर्दा यो सफल भएको भनेर सबैलाई दिनुभयो कि, एरेन्जरसम्मलाई गरेर दिनुभएको अरे के। मलाई आएर सुनाउनुहुन्थ्यो कि, अनि मलाई अमेरिकाबाट फर्किँदा पनि मलाई टी सर्ट ल्याइदिनु भएको थियो, कस्तो राम्रो म सर्ट छ, म घरमै छ, मैले राखिरहेको छु।
ए
त्यो लेजेन्ड
कोही कोही लेजेन्ड हुन्छ नि व्यक्तिहरूको चाहिँ काम देख्दा नै खुसी लाग्छ। जस्तै विराज भट्टको अहिले कुरा गर्नुभयो होइन, उहाँको त्यो अनुसारको जस्तो तपाईँलाई अहिले जुन ट्याग लगाइरहेछ कि विराज भट्टलाई एक हिसाबले अहिले गीतमा देखाइसकेपछि स्टारको अहिले भूमिका चाहिँ धेरैले भनिरहेछन्, स्टारै बनाइसक्यो। त्यो चाहिँ तपाईँले त्यो कोरियोग्राफी गर्नाले पनि त्यो खालको अर्को देखिएको छ, नेक्स्ट लेभलको उनको एक्टिङ देखिएको छ। यसले चाहिँ जस्तो तपाईँको नाम जोडिँदै गर्दा कति खुसी लाग्दो रहेछ यो इन्डस्ट्रीले पनि, सुनिल शर्माले के अरे सुनिल छेत्रीले गर्दा चाहिँ यो गीत यति राम्रो हाइटमा पुगेको छ भन्दै गर्दा तपाईँलाई कति खुसी लाग्दो रहेछ?
होइन। म धेरै खुसी छु। हिजोदेखि म हिजो पार्टी पनि गऱ्यौँ हामीले घरमा, मैले नै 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 हाम्रो आफ्नै फ्यामिली र हाम्रो राजेन्द्र खत्रीजी हुनुहुन्थ्यो, हामीले आफैले रमाइलो गरियो।
ए पार्टी नै भयो विराज दाईसहित त होइन, फ्यामिली पार्टी। ए अँ
यो भनेको एउटा इन्जोय गर्ने मुमेन्ट हो, किनभने हामीले सुटिङमा जति मेहनत गऱ्यौँ, रिहर्सलमा जति मेहनत गऱ्यौँ, आज त्यसको प्रतिफल 3 घन्टामा 2 घन्टामा ट्रेनिङमा
कहाँ म अहिले तपाईँसँग कुरा गर्दै गर्दा 2 नम्बरमा आएछ ट्रेनिङ हुन्छ न। ए विराज दाईले सेयर गरेको यहाँ स्ट्याटस हेर्दैछु।
आमै बाबै। ल ट्रेनिङ वानमा चाँडै आओस्, म पनि सेयर गर्छु अहिले इन्टरभ्यू सकेर।
यो त 24 घन्टा बित्यो नि छैन अहिले यसो हेरेर 24 घन्टा त बित्यो।
विराज दाई, समीर भट्ट, पुरै 12 गाउँ सबै टिमलाई यो धेरै धेरै यो बधाई छ मेरो तर्फबाट पनि।
अब
यो लेजेन्ड काम हो क्या।
I just no legend किन चाहियो बुस्ट?
No boost, no boost, no होइन। अब सेयर पनि तपाईँहरूले मात्रै गर्नुभयो होला, अझ राम्रा कलाकारहरूले त सेयरै गर्दैनन् अझ राम्रो।
राम्रो होइन, बुस्ट गर्नुपर्छ, नगर्ने होइन, प्रमोसनको लागि बुस्ट गर्नुपर्छ। प्रमोसन सबैमा चाहिन्छ। जस्तो फिल्म चलाउनलाई मान्छेहरू, कलाकारहरू जसरी हलमा गएर मेहनत गर्नुहुन्छ, आफ्नो मुभीको लागि कति ठाउँमा जानुहुन्छ।
होइन, मैले नो बुस्ट भन्ने चाहिँ दुईजनामा मात्र देखेँ कि, एउटा विष्णु माझीमा, एउटा उहाँमा।
होइन, साँच्चै हो। होइन, विष्णु माझीलाई पनि त नो बुस्ट बुस्ट नचाहिएको कारण के हो भने उहाँ वर्षमा एकचोटि आउनुहुन्छ।
अलरेडी बुस्ट हुनुभयो,
उहाँ के हो भने वर्ष दिनको त्यो जति पनि त्यो एउटा विष्णु माझीको गीत सुन्नलाई जति पनि मान्छे आत्तिएका थिए, त्यो वर्षभरि कुरेका थिए। त्यो दिन निस्किँदाखेरि त्यो आउँछ क्या, त्यो आफै भाइब आउँछ। सो रिजर्भ बस्नु पनि एउटा लेजेन्ड हो त्यो। अब दिनक्कै म्युजिक भिडियो आउनु, दिनक्कै फिल्म आउनु, त्यो कुन प्रमोसन गर्नु, यो गीतको गरौँ कि त्यो गीतको गरौँ कि त्यसको फिल्मको गरौँ कि आज बिहान यसको गर्छु, 10 बजे त्यसको गर्छु, त्यो त अति नै त्यो दर्शकले पनि पचाउँदैनन् क्या।
दिमाग खराब हुन्छ कहिले।
त्यो मान्छेले धेरै काम पाएर चाहिँ मान्छे सोध्छ कि यसले आहा कति धेरै म्युजिक भिडियो पाइरहेछ, कति व्यस्त आर्टिस्ट, कति व्यस्त कोरियोग्राफर, कति व्यस्त डिरेक्टर, यो भन्नु भनेको उसको जिन्दगी चाँडै सकिनु हो कि। कहाँ व्यस्त हुन्छ, किन व्यस्त हुनु पर्यो? एउटा म्युजिक भिडियो गर्न 3 या 4 दिन लगाउने, रिहर्सल गर्ने, प्र्याक्टिस गर्ने, ड्रेस बनाउने, लोकेसन गर्ने, 3 देखि 4 दिन सक्यो, आनन्द बस्ने, त्यसको एडिटिङ गरिदिने, 5 दिनमा स्वाहा, त्यसपछि अर्कोतिर जाने हो नि त। आज सुटिङ गर्दैछ, आजै भोलिको लागि फोन गर्दैछ, आजै दुईटा यसो गर, तिमी यसो गर, रातो साडी हालिदेऊ, हुन्छ हुन्छ त्यही हालिदेऊ भनेर।
मिल्यो भने दुईटा गीत आजै गरौँ,
त्यसरी त्यो धेरै काम गरेर मैले धेरै काम गरेको छु, मेरो 1000वटा म्युजिक भिडियो छ, मेरो 300वटा फिल्म छ भनेर त्यो मजा त्यो हुँदैन क्या, मजा आउँदैन।
सङ्ख्या देखाएर भयो,
कुनै समय थियो जस्तो राजेश हमाल दाजुलाई जोडेँ, उहाँहरूको फिल्म जतिवटा आउँदा नि चल्थ्यो नि त, त्यो समय नै त्यस्तै थियो नि त, फिल्म बाहेक केही पनि थिएन नि त त्यति बेलाको जमानामा। जस्तो विराज दाईको आयो नि चल्थ्यो, श्रीकृष्ण दाईको आयो नि चल्थ्यो, सबैको फोटो भए चल्थ्यो होइन।
फोटो भए चल्थ्यो होला,
त्यो समय त्यस्तै थियो कि अरू थिएन नि त। तर अहिले त टेक्नोलोजी यति धेरै बढिसक्यो कि म्युजिक भिडियोको अलग दुनियाँ छ, अनि ब्लगहरूको अलग दुनियाँ, इन्टरभ्यूहरूको अलग दुनियाँ, सबैको आफ्नो एउटा दुनियाँ छ कि।
अलग अलग दुनियाँ,
अब यो दुनियाँमा पनि सबैमा गएर व्यस्त भइदिएपछि त
चोइस के आफ्नो चोइस। जस्तो तपाईँलाई गाली गर्न नि पाएँ कि त्यहाँ हेर्न, पहिला त गाली गर्ने थाहा हुन्न थियो, के हो के हो होइन, आफ्नो नआउनुहुन्थ्यो।
म फेरि अस्ति एउटा इन्टरभ्यूमा मैले त्यो के, म अहिले पनि सरी भन्न चाहन्छु सबैलाई, यो प्रसङ्ग निस्कियो होइन, मैले यति गाली खाएँ के, जब कि अब मान्छे गाली नखाने बानी परेको र गाली खाने बानी परेकोलाई त फरक पर्दैन।
हो
जस्तो अब कुनै कलाकारलाई दिनक्कै गाली आउँछ, कसैलाई के भनेर आउँछ, अब उसले त पढ्दैन के, उसलाई थाहा छ नि त यिनीहरू गाली नै दिने हुन्, लास्ट टाइम मेरै मुभी हेर्ने हुन्, मेरै गीत हेर्ने हुन् भनेर। सो मलाई त त्यो अपाची हुँदो रहेछ के।
के विषयमा थियो त?
मैले चाहिँ के भनेको थिएँ भने जस्तो मान्छेहरू, मैले नराम्रो सेन्सले कसैलाई पोइन्ट अप गरेर भने होइन, नराम्रो सेन्सले भने होइन, मैले चाहिँ के भने भने जस्तो मान्छेहरू जस्तो चामल सहयोग गर्न जान्छन् खोला नदीमा, जस्तो बाढी पहिरोमा गएर सहयोग गर्छन्, त्यसको फोटोहरू किन हाल्छन्, त्यसको भिडियोहरू किन हाल्छन्, त्यसको न्युजहरू किन बनाउँछन्, मैले यो दिएँ त्यो दियो के भन्छन्, म यहाँ यति यो मान्छेलाई यति दिएँ यति दिएँ यो किन भन्ने, यो सहानुभूति लिएर किन? कलाकार भनेको त कलाले चल्ने हो नि त, सहानुभूतिले चल्ने होइन नि त भनेर। अब त्यो भनेको अब त्यो जसलाई पनि अब त्यो एउटा हुन्छ नि त।
कसलाई भने जस्तो भएछ क्या,
हामीले त अब पहिल्यैदेखि अब इन्डियामा काम गरेदेखि लिएर हामीलाई त यो सब चिजको एउटा रुल्स छ क्या, एउटा कलाकारको पनि एउटा रुल्स हुन्छ कि you are the artist finish. मेरो काम हो आर्टिस्ट जस्तो जिउने के, म आर्टिस्ट हो नि त, म कलाकार हो नि त, मेरो काम हो कला देखाउने के, हँसाउने, खुसी बनाउने, दर्शकलाई रुवाउने हो कि मेरो जिम्मेवारी। त्यो हुँदैन के त्यो मबाट चाहिँ मैले जस्तो अब सायदै मैले आफ्नो लाइफमा सबभन्दा बढी गरेकै सहयोग होला, जस्तो मैले सर्जकहरूलाई सहयोग गर्छु, गायकहरूलाई सहयोग गर्छु,
फ्रीमै भिडियो बनाइदिन्छु होइन।
या अब म के भन्दै हिँड्नु भनौँ, मैले बाबु कृष्णलाई यस्तो गरेको थिएँ, निश्चल दवाडीलाई यसरी यो भन्नु बिचरा
तर यो प्रसङ्ग जोड्दै गर्दा ठ्याक्कै कतिपयले ए राजेश हमाल त बिहान बिहान उठेर यो जिमको भिडियो हाल्नुभन्दा गरिबलाई सहयोग गरेर भिडियो हाल्न भनेर कमेन्ट गर्छन् कि दर्शकहरू होइन।
होइन, होइन, सहयोग गर्नुपर्छ। सहयोग किन गर्नु? तपाईँ जस्तो पशुपति जानुभयो भने बाहिर कतिजना गरिब मान्छेहरू आउनुहुन्छ, हामी दिइन्छ त, अब के भिडियो बनाउनु
तैपनि अब समाज त्यस्तै भइसक्यो, देखाउने समाज भएको हुनाले सायद त्यो देखाउने समाजलाई स्वीकार्न पर्ने परिस्थिति बन्दो रहेछ।
होइन। स्वीकारेँ मैले, गाली खाएपछि मैले स्वीकारेँ, हे भगवान् ठिकै हो भगवान्, म पनि जाम्ला भने एकछिन त अब के गर्नु सकिन्न।
स्वीकार्नु ए ठिकै रहेछ भन्नुभयो, अब तपाईँले पनि देखाउनु पर्ने भयो।
कस्तो म त त्यो गाली खाने बानी नै थिएन नि त। जस्तो अब रणवीर सिंहसँग मैले यस्तो यस्तो गरेँ भनेर केही भन्दै थिएँ, त्यहाँ पनि गाली बढी खोक्दो रहेछ यो ठुलो आर्टिस्ट रे होइन। अहिले रणवीर सिंहको के अरे जुत्ता पनि देखेको छैन होला, यस्तो कमेन्ट गरिदियो। त्यसपछि मैले युट्युबमा खोज्न थालेँ रणवीर सिंह र मेरो भिडियो कहाँ छ कहाँ छ, अनि झ्याप्प पाएपछि त्यो भिडियोको टुक्रै हालिदिएँ कि। त्यो नहुँदो रहेछ कि गाली खाने बानी नभएपछि चाहिँ एउटा कस्तो हुँदो रहेछ भने दुईवटा गाली बरु 100वटा पुरै गाली आऊ, तर 100वटामा दुईवटा गाली चाहिँ नआऊ, त्यस्तो चाहिँ एउटा चाहिँ मलाई धेरै ब्याड फिल भएको थियो त्यति बेला। And I feel very sorry for that कि मैले त्यो दुई चार कुराहरू नराम्रै बोलेँ कि जस्तो लागेपछि अब त्यत्रो गाली खाएपछि त मैले पनि स्वीकार्न पऱ्यो कि मै गल्ती भएर त होला। त्यही कारणले म अब यो अरूको बारेमा बोल्ने होइन, आफ्नो कामको बारेमा बोल्ने, आफ्नो नामको बारेमा बोल्ने, आफ्नो खामको बारेमा बोल्ने, आफ्नो दामको बारेमा बोल्ने, अरूको यो खाम नाममा चाहिँ नघुस्ने।
बोल्दा नि सोच्नु पर्ने भयो त्यति रहेछ। ओके दाइ, अब जुन रूपमा तपाईँको सक्रियता अहिले कलाकारितामा छ यो अलि फरक पनि हो। निर्देशकहरू जहिले पनि छायामा पर्नुपर्छ भन्ने एउटा इतिहास थियो। निर्देशक सेलिब्रेटी पनि हुन्। निर्देशकले निर्देशन मात्रै गर्दैनन्, उनी अरू समाजलाई ऐना बनेर पनि देखाउन सक्ने त्यो क्षमता छ भनेर सम्भवतः दुई चारजना एकदम सफल निर्देशकहरूको नाम मेरो मनमा चाहिँ आउँछ। अझ सङ्गीत क्षेत्रमा जस्तो तपाईँ शङ्कर विशीजी होइन, अनि हाम्रो चाहिँ शिव विक लगायतका केही निर्देशकहरू, प्रकाश भट्ट लगायतका निर्देशकहरू, उहाँहरू चाहिँ सेलिब्रेटी पनि हो कि निर्देशक मात्र होइन, उहाँहरू सेलिब्रेटीहरू पनि हो जसले सेलिब्रेटी पनि बनाए, आफू पनि सेलिब्रेटी भए होइन। त्यो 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 कारणमा तपाईँका केही कुराहरू निकाल्न चाहन्छु जुन दर्शकहरूले थाहा पाउन्। जीवनमा जस्तो सङ्घर्ष गर्दै गर्दाखेरि लडेका समाज के रहेछ?
समाज नेपाली कि विदेशी
नेपाली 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 अब तपाईँ घुमेको अझ बढी त नेपालमै हुनुहुन्छ, अब पहिला इन्डियामा बसे पनि नेपाली समाज के रहेछ?
मतलबी छ, धेरै मतलबी छ। मैले राम्रा भन्दा पनि नराम्रा बढी भेटेको छु, धेरै भोगेको छु, कि चित्त दुखाएको छु, छोड्दै हिँडेको छु, भोग्दै हिँडेको छु। धेरै मतलबी छ म समाज।
पैसालाई तपाईँले कसरी लिनुहुन्छ?
छोरछोरीहरू बाहेक, परिवारलाई बाहेक मलाई पैसा ठुलो लाग्दैन। परिवारलाई पाल्न सकौँ बस, त्यति कमाउनु पाए भयो
भनेको 365 दिन बाँच्न पुगोस्,
बस। मेरो छोरछोरीहरूलाई पुगोस्, मेरो छोरछोरीलाई खाना लाउन बस्न कमी कमजोरी नरहोस्, त्योभन्दा बढी मलाई जरुरतै छैन पैसा।
लोभ गर्नुभएको छ?
लोभ त किन गर्नु पर्यो? लोभ भन्ने त लोभ भएको भए त म यहाँ किन बस्थेँ? 5 लाखको स्यालेरी छ दुबईमा, नाइट क्लबमा गएर नाचेर म 5 लाख रुपियाँ स्यालेरी खाने केटा हो। अस्ति भर्खर पनि गएर 2 महिना नाचेर आएर 12 लाख लिएर आएको।
ए आएकै हो।
म क्लबमा नाच्छु गएर, किनभने मलाई त्यो एनर्जी आउँछ स्टेजमा, ठुलो स्टेजमा नाच्दा। सो लोभ छैन। अहिले पनि लोभ भए त त्यहीँ जान्थेँ म। के
भनेको महिना 5 लाख कमाउनु पर्यो भने दुबई कतार गयो नि हुँदो रहेछ।
त्यहाँ छ, रेडी छ, स्यालेरी रेडी छ, जतिखेर गए नि हुन्छ क्लबमा नाच्न। नाइट क्लबमा नाच्ने हो क्या, बलिउड गीतमा नाच्ने हो, लाइभ नाच्ने हो। 5 लाख स्यालेरी कति जान्न क्या, यताउति गरेर 5 लाख फिक्स हो क्या दुबईमा।
भनेको पैसाको कहिले लोभ भएन तपाईँलाई?
नै लोभ भएन।
ओके, माया के रहेछ?
माया छोरी हो मेरो, मैले त्यही हो एउटा सुखी हो उसको नाम त, तर ऊ जन्मेको अर्को दिन लकडाउन भएको थियो, त्यही कारणले उसलाई मैले आफ्नै गोदमा 3 महिनासम्म, त्यो लकडाउनको 3 महिना चाहिँ मैले मेरो छोरीलाई धेरै टाइम दिएँ र मलाई थाहा भयो कि माया त यो पो रहेछ भनेर।
परिभाषा देख्नुभएको छ? छोरी नै हो माया भने कि छोरीको नाम माया हो?
होइन, हामी जस्तो आमासँग झगडा गर्थ्यौँ, बाउसँग झगडा गर्थ्यौँ सानोमा, त्यति बेला चाहिँ माया भन्ने कुरा थाहा छैन।
भने
अब त्यसपछि चाहिँ अब सन्तान भइसकेपछि चाहिँ अहिले श्रीमतीकोमा माया लाग्छ, एकदम लाग्छ कि साल त्यसलाई केही भयो कि अलिकति डर लागिहाल्छ, यसलाई के भयो भने यिनीहरूलाई कसले हेर्छ, मैले त हेर्न सक्दिनँ, मैले त भ्याउँदिनँ, अनि माया लाग्छ कि।
सन्तानै रहेछ माया। किनभने आफू बिरामी हुँदा त गाह्रो हुन्छ होइन।
समयले चाहिँ समयले माया पनि सिकाउँदो रहेछ गर्न।
ओके, भनेको आफू परिवारसँग जुटिसकेपछि त्यो अवश्य।
परिवार नै हो
आफन्त के रहेछन्? समाजपछिको आफन्त कुन बेला तपाईँको लागि आफन्त आए, कुन बेला गए?
नै आफन्त त कुनै पनि बेला, जस्तो मेरो लाइन नै यस्तो छ कि मेरो आफन्तको कहीँ पनि जरुरत छैन कि मेरो लाइनमा, किनभने मेरो आफन्तमा न बाउतिर न आमातिर दुवैतिरमा कोही पनि कलाकार छैन। सो I'm लिगामेन्ट च्यातिँदा चाहिँ मलाई एकदम दुःख लाग्थ्यो, किनभने मलाई डर लाग्थ्यो कि अब छोरा भइसकेको छ मेरो होइन, अनि लिगामेन्ट च्यातियो थियो डान्स इन्डिया डान्सको रिहर्सलमा।
दाजु
त्यति बेला डक्टरले चाहिँ अब कमसेकम 6 महिना जति चाहिँ तिमी नाच्न मिल्दैन भन्दाखेरि चाहिँ म एकदम त्यति बेला चाहिँ एकदम पिरोलिएरै रोथेँ कि, बहुत चित्त दुखेको थियो त्यति बेला चाहिँ। अब मेरो खुट्टा रहेन भने मेरो फ्यामिलीलाई चाहिँ कसले हेर्ने भनेर चाहिँ त्यो डान्स बाहेक नाचेर खाने खुट्टा एकदम।
नाचेर खाने होइन जिन्दगी।
तर चाहिँ 3 महिनामै रिकभर भएर म फेरि नाच्न थालेँ र अहिले पनि त्यति राम्रो त छैन रिकभर, तर चाहिँ म अब फ्यामिलीको लागि भयो भने यो जबसम्म कुहिँदैन म यसलाई कुहाएरै छाड्छु नचाहेर, म पुरै पावर लगाइदिन्छु क्या, यिनीहरूलाई चाहिँ सेटल गरिदिन्छु। अनि त्यसपछि चाहिँ आफू हिँडिदिने हो, माथि गयो नि भयो, जङ्गलतिर गयो नि भयो, सबैलाई सेटल त गरिदिनु पऱ्यो नि।
पऱ्यो दाइ। भनेपछि तपाईँले जिन्दगीमा यो दुःख भन्ने चिज चाहिँ त्यो भयङ्करै एउटा दुःखले त तपाईँको जिन्दगी दुःखको अनुभूति त गरायो होइन?
मलाई दुःख लागेन मेरो जीवन, मलाई गाली खाँदा चाहिँ एकदम दुःख लाग्छ, कसैले मलाई गाली दिँदा चाहिँ बहुत दुःख लाग्छ, बहुत चाहिँ।
गाली, अर्काको गाली खाँदा दुःख लाग्छ,
मैले मतलब कसैलाई पनि पोइन्ट अप गरेर गाली खानेवाला कामै गरे हुँदैन, तर पनि मलाई बहुत, जस्तो मैले सुटिङको कुनै रिल्समा हाल्छु के, सुटिङको फन गरेको, किनभने किन हाल्छु भने जस्तो मैले कुनै त्यो बिपासा चदरा भन्ने बहिनीसँग पनि मैले त्यो एमाया हेर त ऐनामा फुत हिट भएको थियो त्यति बेला, त्यो बिहाइन्ड the सिनहरू मैले सबै हाल्दै थिएँ कि, त त्यो बहिनीलाई सिकाउनलाई त अब रिहर्सल हलमा त समात्नै पऱ्यो।
तै पनि परिन्छ गाली। ओहो, छत्र
अब त्यो गर्दाखेरि बहुत गाली आउँछ कि तल, एकदम गाली दिने के यो यस्तो एमसी डिसी पिसी सबै भन्ने कि, अनि त्यो बहुत चित्त दुख्ने कि।
10 लाख खाला छैन?
अनि मलाई चाहिँ यस्तो लाग्छ त्यो गाली दिनेहरूलाई चाहिँ पर्सनली भित्र गएर म्यासेजमा गएर 25-30वटा चाहिँ मेरो गाली के थपिदिएँ म थपिदिएँ।
ए तपाईँले थपिदिनुहुन्छ?
मलाई एकदम चित्त दुख्यो भने म पर्सनली भित्र जान्छु होइन, त्यसको ठ्याक्कै रिप्लाई जस्ताको त्यस्तै दिन्छु, अनि फेरि ब्याक आउँछु अनि त्यसलाई ब्लक गरिदिन्छु।
ए ब्लक चाहिँ हानिदिने हो?
हान्दिएँ, किन जरुरत के, जरुरत के जब बस होइन ऊ सम्मानै दिन आए पनि त त्यस्तो सम्मानको के काम जब त्यो बरु चाहिएन।
ए अर्कोचोटि ऊ आउने नि गाली गर्ने हो।
त्यस्तो गाली दिने भगवान्लाई अब म पुज्न चाहिँ मलाई गाह्रो लाग्छ।
गाह्रो छ दाइ। ओके, अब सुख जीवनमा कहिले प्राप्त गर्नुभयो दाइ?
त्यही छोरी पैदा जन्मेपछि त्यो 3 महिना चाहिँ मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ जिएँ क्या छोरीसँग।
जन्मेपछिको? सायद तपाईँको जिन्दगी बदलेको नि छोरी जन्मेपछि हो क्या त है?
छोरी जन्मेपछि नै सबै छ।
भनेको लक्ष्मी नै जन्मिएछ तपाईँको।
अनि छोरा जन्मिँदा नि बदलेकै थियो। छोरा जन्मिँदा चाहिँ मेरो दुबईमा पहिलोचोटि छोरा जन्मेको साँझ चाहिँ मलाई दुबईमा नाच्न आउनु भनेर अफर आएको थियो। विदेशमा नाच्न आउनु भनेको त त्यति बेलाको जमानामा इन्टरनेसनल 17, 18, 20 वर्ष अगाडि त्यो कुरा, त्यो छोरा जन्मिँदा चाहिँ त्यो अफर आएको थियो।
इन्टरनेसनल होइन?
छोरी जन्मिँदा चाहिँ 3 महिना चाहिँ मैले केही कामै गर्न परेन क्या, न पैसा कमाउनु पर्यो न पैसा गुमाउनु पर्यो, दुध फ्री, भात फ्री होइन, छिमेकीमा गयो खाना फ्री, फेरि चामल बाँड्दा रहेछन्, कसैसँग चामल छैन भने लैजाऊ भनेर चामल पनि दिँदा रहेछन्।
ए अँ।
अनि चौडामा गयो, एउटा एउटा बोरा ल्यायो, भात बनायो, खायो, खेल्यो, फुटबल खेल्यो। त्यो 3 महिना चाहिँ मैले सुख भनेकै त्यही 3 महिना हो मेरो जीवनको। त्यसपछि त मैले सुखै देखाएको छैन।
ओके दाइ, अब यो साथीको कुरा जोडौँ न। तपाईँले साथी पाउने र गुमाउने परिस्थिति पनि बन्यो होला। साथीलाई शत्रु बनाउनु भएको छ या साथी शत्रु बनेका छन्?
खै अब शत्रु कस्ता हुन्छन् थाहा छैन, तर हाम्रो यो डान्स लाइनमा, हाम्रो कला लाइनमा चाहिँ कस्तो छ भने प्रगति नै शत्रु हुँदो रहेछ जस्तो लाग्छ मलाई। जस्तो म प्रगति गरेँ भने चाहिँ हिँडिसकेँ, मलाई गाली दिन आइसकेँ, मैले जरुरतै छैन गाली दिन, म त हमेसा तलै बसेर काम गरेँ हो नि त, छातै तल थिएँ म।
तपाईँका शत्रु वरिपरि हिँडिसके
आज पो अलिकति केही देखिएँ, तर धेरै वर्षपछि देखिएँ नि त। अब त मलाई त हकले पनि लाउनु यार, तपाईँ खानु हालिदिने यार, जानु 4-5 तलाको बिल्डिङ बनाउनु भनेर दिँदा नि फरक पर्दैन जस्तो लाग्छ के अरे, तर शत्रु आफै भन्दो रहेछन् भने जस्तै शत्रु त्यस्तो मैले चाहिँ बनाउनु परेको छैन, आफै बन्छन् भने।
छैन, शत्रु आफै बनेका छन्। साथी चाहिँ तपाईँले कतिको बनाउनुहुन्छ
साथी त मेरो टन्नै छ नि, साथी गाउँका साथीहरू टन्नै छन् अहिलेसम्म।
यता यो फिल्डको?
यो फिल्ममा नि साथी बनाउनु पर्छ र सबै फेरि साथी त हुन् नि। बाटोमा कसैलाई भेट्यो भने, जस्तो कुनै कलाकारलाई भेट्यो या फेरि कतै रेस्टुरेन्टमा कोही भेट्यो भने त सबै एज युजली आर्टिस्टको चाहिँ एउटा राम्रो नजरिया चाहिँ के हुन्छ भने आर्टिस्टले आर्टिस्ट देख्दाखेरि चाहिँ they can respect each other के, त्यो चाहिँ मलाई एकदम मनपर्छ। जस्तो नाजिर हुसेन ब्रोलाई लास्ट टाइम भेट्दा, आकाश अधिकारी, हामी जस्तो सुपरस्टारहरूसँग भेट्दाखेरि ओ त्यो एकदम राम्रो क्या। त्यो हामीमा चाहिँ एउटा राम्रो म्यानर्स चाहिँ त्यो खै अब बाबुआमाले पछि यो चाहिँ कलाकारमा चाहिँ एउटा चाहिँ राम्रो गुण के हुन्छ भने उसले सबैलाई हाई भन्छ क्या, सबैलाई जाने बेलामा बाई पनि भन्छ क्या। त्यही कारणले साथी हामी कलाकार सबै साथी नै हो।
ओके, परिभाषा चाहिँ कसरी दिनुहुन्छ साथीको परिभाषा?
साथीको अब परिभाषा यो त धेरै नै पढेर आउनु पर्दो रहेछ, इक्जाम नै जस्तो भयो कि।
आज इक्जामै हो तपाईँको लागि,
साथीको परिभाषा यस्तो हो, जस्तो मलाई चाहिएको बेलामा मात्र दिए भयो क्या साथ,
तपाईँले पनि दिनु पऱ्यो नि त फेरि।
होइन।
म त सबैलाई दिन्छु नि, फ्रीमै दिन्छु। मैले चाहिँ के भनेको एकदम चाहिएको बेलामा चाहिँ जब हामीले साथी भनेर गुहारिन्छ नि त्यति बेला चाहिँ भाग्नु भएन।
भाग्नु भएन,
त्यहाँ छुट्यो भने गयो, फेरि भागुन्, फेरि भाग्नेलाई पनि होइन, भाग्नेहरूलाई पनि स्वागत छ, आउने त आफ्नै हुन्, भाग्ने पनि आफ्नै हुन् के।
त्यो भाग्छ नि त फेरि धेरै। तपाईँसँग धेरै भाग्ने र भागै होला होइन त।
दुइटैलाई फेरि त्यो नकारात्मक सोच राख्दैन मैले फेरि। जस्तो उसले चाहिँ छैन यार कहाँबाट दिउँ मसँग, तैँले भन्ने बित्तिकै हुन्छ भन्यो भने ठिकै छ, साथी हो, क्लियर कुरा गरे, छैन त्यो भनेको भागेको भनिन्न। उसले चाहिँ आफ्नो, मैले जस्तो साथीलाई चाहिँ हेल्प माग्दाखेरि चाहिँ साथीले चाहिँ मलाई के भन्यो भने छैन, क्लियर कुरो छैन, त मेरो साथी होस् त्यही भएर छैन भने, अरू हुन्थ्यो भने छ भन्थे कि, त मेरो साथी होस् त्यही भएर छैन भन्ने पनि साथी राम्रो हो क्या। छैन भन्नु पनि ठुलो कुरा हो।
अब आमा बुबासँग जोड्यौँ, बुवा आमाको माया त अहिले पनि पाउनु भएको छैन है।
मेरो बुवा बुवा हुँदैन, बुवा
तपाईँको परिवारमा बुबा हुनुहुन्न,
बुवा
बुबाकै कुरा जोडौँ न, बुबाको महत्त्व बढी कुन बेला आउँदो रहेछ?
अहिले मलाई मेरो बुवा हुन्थ्यो भने म सुपरस्टार हुन्थेँ साँच्चै, लेखेर लिनु कसैले रोक्न सक्दैन थियो। सिर्फ बाउ चाहिएको थियो क्या, बाउ नै छैन कसले बनाइदिने, आफै बन्ने हो अब रसी तानी तानी यहाँसम्म। अब बाउ हुन्थ्यो भने चाहिँ मलाई जग्गा बेचेर भए पनि फिल्म चाहिँ खेलाउँथ्यो क्या, लेखेर लिनु।
हिरै बनाइदिन्थ्यो।
कति बेर लाग्छ, केही त छैन, सबै त आउँछ मलाई, त्यसले बनाइदिन्थ्यो क्या मलाई, जग्गा बेचेर भए पनि बनाइदिन्थ्यो क्या।
कति वर्षको उमेरमा बित्नु
म 5 कक्षामा पढ्थेँ,
भनेको राम्रोसँग बुवाको ममता पनि पाउन सक्नुभयो?
पाएँ ममता। अब म बुद्धि थियो त्यति बेला, बुवालाई मजाले याद छ, बुवा बित्दाखेरि म एक तल्लाबाट हाम फालेर लास हेर्न गएको थिएँ त्यति बेला। म छतमाथि सुतिरहेको थिएँ एक तल्लामाथि, एक तल्लाबाट हाम फालिदिएको ल,
के भएको के थियो?
मतलब उहाँ बित्नुभयो भनेर जब मलाई, म सुतिरहेको थिएँ, मलाई छतमा तेरो त बुवा बित्नुभयो भनेर तलबाट भन्दाखेरि म त्यहीँबाट हाम फालिदिएको हो क्या। हाम फालेर अनि त्यो त्यति बेला हामीले चाहिँ के गर्थ्यौँ भने कतैबाट जम्प हान्दाखेरि चाहिँ रोल गर्ने बानी थियो कि, त्यो हाम फालेर पनि रोल गरेर पनि उठ्दाखेरि त्यो थाहा नै पाएको थिएन कि म जमिनमा छु कि उडिरहेको छु कि। अनि फेरि स्कुल थियो बिचमा मेरो घर, त्यसपछि म यहाँ थिएँ, त्यो स्कुलको त्यो तार थियो, त्यो तार पनि फाँगेँ के, कस्तो पावर आएको त्यो सुपरम्यान जस्तो पावर आएको क्या, तार पनि फाँगेँ, स्कुलभित्र छिरेँ, स्कुलबाट फेरि अर्को तार फाँगेर घर पुगेँ क्या। त्यो त्यति बेला खै कस्तो त्यो लौ बुवा नै छैन भन्दा त
ए स्कुलको छतमा हुनुहुन्थ्यो तपाईँ?
स्कुल पछि चाहिँ एउटा घर थियो, त्यो घरको छतमा चाहिँ हामी गर्मी भएर चाहिँ त्यहाँ त्यो छतमा चाहिँ जहिले पनि त्यही सुत्थ्यौँ कि हामी बढी जसो।
ए सुतिरहनु रातिको समय?
होइन, हामी जस्तो केटाकेटाहरू चाहिँ आफ्नो च्यादर बिस्ताराहरू ल्याएर चाहिँ यताको त्यो छतमा चाहिँ हामी किन सुत्थ्यौँ भने हावा एकदम शीतल आउँथ्यो कि। स्कुलले चाहिँ छेकिदिन्थ्यो मेरो, होइन मेरो गाउँ फर्सा टिकटमा, फर्सा शुद्धोधन गाउँ विकास भन्दा है।
इन्डियामै हुँदा? यो इन्डियामै हुँदा फर्स्ट कुन जिल्ला पऱ्यो?
यो त ऊ हो के, तामनगर, बुटोलबाट तामनगर आउँछ, तामनगरबाट लेफ्ट गएपछि चाहिँ स्यामलार, मैनिया अनि फर्सा टिकट भन्ने चाहिँ मेरो गाउँ आउँछ क्या, त्यहाँ हो। त्यही हो बुवाको
त्यसपछि बुवा बित्नुभयो। यो केही थियो त्यो कारण बुवा बित्नुको?
रक्सी एकदम खानुहुन्थ्यो, त्यही भएर मलाई त्यो
कति वर्षको उमेरमा बित्नुभयो?
ला त्यो त मैले डेटै थाहा भएन, जे होस्
यो राम्रै राम्रै उमेरमा हो।
40 कट्नु भएको थियो क्या त्यति बेला चाहिँ। अहिले चाहिँ म आफै 40 छु भनेपछि त
तपाईँको उमेरमा बुवा बितिसक्नु है।
सायद मेरो उमेरमा चाहिँ बुवा, मेरो उमेरमा हो, मेरो उमेरभन्दा मनपर्छ, तर म साथी चाहिँ बनाउँदिनँ त्यसलाई, त्यसको लत चाहिँ म नसाको लत चाहिँ छैन।
त्यसपछि तपाईँलाई रक्सी भन्ने चिज पटक्कै मन पर्दैन? मनपर्छ? त्यो लत कुलत हो।
त्यही कारणले एकचोटि बुवा बितेको थाहा पाएँ, त्यसपछि चाहिँ रक्सीलाई चाहिँ लत कहिले बनाएन। म रमरमको लागि चाहिँ खान्छु, जिउ दुख्दा खान्छु, तर चाहिँ I'm not drunker.
Okay okay, त्यो भएर बुबाको चाहिँ आवश्यकता जब जब तपाईँ अलि स्टार नभएको फिल गर्नुहुन्छ होइन,
मेरो बाउ हुन्थ्यो भने सकियो के, तपाईँले अलि मिडियामा तपाईँ मेरै पछि लाग्नुहुन्थ्यो कि, त्यो मैले होइन त्यो लेभलमा म गइसक्थेँ कि त्यति बेला कि, अहिले त छोडिदिनु, अहिले त अब धेरै मेहनत गरेर यहाँ पुग्यो हो नि त, त्यति बेलै लाभ पुग्थ्यो कि, त्यति बेलै थिएँ कि म बहुत आउँथ्यो कि मलाई, योभन्दा नि बढी मलाई 10 वर्ष अगाडि राम्रो आउँथ्यो कि नाच्न नचाउन, तर मैले त्यति बेला पाएन त्यो चान्स चाहिँ।
अहिले पनि लगाइरहेको छु नि त।
झन् राम्रो नाच्थेँ कि म त्यति बेला, मलाई याद छ कि म जस्तो डान्स इन्डिया डान्समा त 2012-13मा गएको नि त होइन, भनेपछि त सोच्नु त त्यति बेला रियालिटी सोमा डान्स इन्डिया डान्स जस्तो इन्डियाको मञ्चमा आगो लगाउन सक्ने क्षमता थियो नि त त्यति बेला, त्यति बेलै चान्स थिएन।
त्यो हो नि त। तर हाम्रो नेपाल तपाईँले भन्नु नि समाज त्यो मतलबै छ क्या।
तपाईँ त त्यहाँ इन्डिया गएर नाच्यो भने यो त इन्डियामै जन्मिया रहेछ, हुर्किया रहेछ, यो कामै छैन भनेर हेप्छन् नेपालीले।
होइन, मैले त्यति बेला पनि एउटा इन्टरभ्यूमा चाहिँ त्यति बेला नै नराम्रो बोल्दै थिएँ, फेरि के हो यो बोल्ने आदत। त्यति बेला चाहिँ मैले के भने चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तो कोरियोग्राफर छैन जसले हामीलाई चाहिँ बलिउड गीतहरू सिकाउँछ भनेर। मैले भन्न खोजेको चाहिँ के हो भने हामीलाई हिन्दी गीत सिकाउने चाहिँ गुरु छैन भन्न खोजेँ कि।
नेपाली त छँदैछ,
नेपाली त छँदैछन् नि, टिपिकल डान्सरहरू छन्, राम्रा डान्सरहरू छन्, नेपालबाटै धेरै राम्रो प्रेजेन्ट भएर कलाकारहरू बनेको छ। मैले चाहिँ के भनेको छु, दर्शकले चाहिँ अँ तै होस् यो त्यो कमेन्टमा चाहिँ फेरि त्यहाँ नि सुरुवात त त्यही हो कि मैले गाली खानु भएको, त्यहाँबाट चाहिँ गाली खानु सुरु भएको, अहिलेसम्म गाली खाएँ।
त्यहाँबाट सुरु भयो।
किन खायो?
ओके, ठिक छ, त्यो खैर केही छैन। तपाईँले जे सङ्घर्ष गर्नुभयो, बुवाको अभावमा गरेको सङ्घर्षको पनि महत्त्व आज हामीले बुझ्यौँ। अब आमाको कुरा जोडौँ। तपाईँलाई त आमाले भनौँ न 40 वर्षको त्यो कलिलै उमेरै भन्छन् होइन, अध वयसी उमेर पश्चात पनि तपाईँले आमाले ममता व्यक्त गरेर राख्नुभयो। अहिले आमालाई हेर्दा के लाग्छ?
आमा त बिन्दास हुनुहुन्छ मेरो, एकदम बिन्दास। ओम शान्ति लिनुभएको छ, लसुन प्याज माछा मासु केही खानुहुन्न, भेजी फुल्ली डाइट खानुहुन्छ, काजु पिस्ता हुन्छ दराजमा जहिले पनि। ओम शान्ति बिहान उठ्नुहुन्छ, नुहाउनुहुन्छ, सेतो साडी लाउनुहुन्छ, ओम शान्ति जानुहुन्छ, ओम शान्तिबाट आउनुहुन्छ। सो त्यो एउटा भक्त भइसक्नुभयो उहाँ। उहाँलाई अब हामीले रोक टोक केही गर्नु पर्दैन। अब त हामीले उहाँसँग जस्तो म यहाँबाट कहिलेकाहीँ मेरो आमालाई भेट्न जाँदाखेरि मैले टाउकोमा तेल लगाइदिएँ भन्छु कि मम्मीलाई, त्यो मलाई मेरो आमाको औँलो बाङ्गो छ कि, टुटेर हो कि त्यो जलेर हो, सानोमा यस्तो बाङ्गो छ, त्यो औँलोको त्यो फिल आउँछ क्या मलाई, त्यो बाङ्गो औँलोको त्यो तेल लगाइदिँदाखेरि। त्यही कारण मैले तेल लगाइदिएँ भन्थेँ कि जहिले पनि गर्दा। मलाई आमाले चाहिँ त्यस्तो हामीले चाहिँ आमालाई चाहिँ धेरै मतलब त्यति आमालाई चाहिँ हामीले सपोर्ट गर्नै परेन कि, उहाँले खुदै आफैले आफैलाई सपोर्ट गरेर ट्याक्क बसिदिनु भयो क्या बुवा बितेपछि पनि। उहाँलाई एकचोटि टिबी चाहिँ भएको थियो, बोन टिबी, उहाँले स्मोक गर्नुहुन्थ्यो त्यति बेला। बोन टिबी भएपछि मैले चाहिँ 18 महिना चाहिँ उहाँलाई केयर गरेको थिएँ त्यति बेला।
स्मोक पनि
उहाँको लुगा धोइदिने यो त्यो सबै, चुरोटले नै बोन टिबी भएको थियो उहाँलाई। त्यही भएर उहाँले त्यो चुरोट सुरोट सबै छोडेर एकदम अहिले देवी हुनुहुन्छ, माता भन्छन् उहाँ, माता भन्छन् सबैले, भीमा माता भन्छ मेरो आमालाई।
माता
उहाँ माता भइसक्नुभयो, अब हामी त भगवानै हो नि उहाँ त अब, त्यही कारणले त्यति दुःखै छैन।
दुःख छैन। अहिले भगवान्को परिभाषा पनि थोरै बुझौँ न, के रहेछ भगवान् छन् जस्तो लाग्छ?
बहाना हो भगवान्, बहाना हो एउटा मान्छेलाई आफ्नो पाप जुन झुट बोलेको हुन्छ, चोरी गरेको हुन्छ, बलात्कार गरेको हुन्छ, कसैलाई गाली गरेको हुन्छ, कसैको पैसा खाइदिएको हुन्छ, त्यो सबै चिजको माफी माग्ने बहाना हो भगवान्, अरू केही होइन।
बोलाउनु एउटा माध्यम अरू होइन है।
कहाँ
झुट बोल्ने माध्यम भगवान्,
होइन, मतलब मलाई माफ गरिदिनु भन्ने,
त्यही त झुट बोल्ने अनि त्यसपछि माफी माग्ने माध्यम।
त्यही हो। भगवान्लाई चाहिँ मान्छेले चाहिँ त्यसमा चाहिँ बढी युज गर्छ के, सरी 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 आइन्दा गर्दिनँ, अब बलात्कार गर्दिनँ भन्छ नि, त्यो भगवान्लाई चाहिँ माफी माग्ने। त्यही भएर त हामीले जस्तो दर्शकलाई पनि हामी भगवान् रूपी दर्शक भन्छौँ नि त, त्यो माफी माग्नलाई नै हो कि आइन्दा गर्दिनँ ल।
अन्तिम प्रश्न, मृत्युदेखि डर लाग्छ?
खै अब एक दुईचोटि त मरे जस्तो लाग्थ्यो, पछि बाँचे हो। म एकचोटि बहुत नराम्रो रियाक्सन परेको थिएँ बाइकमा। मैले चितवनको त्यो त्यति बेला धुलो उड्थ्यो क्या चितवनमा, बाटो बनाउँदै थियो, फुल धुलो उड्ने क्या, नाइट बस अगाडि हिँडिरहेको थियो। मैले R15 कि कुन चलाइरहेको थिएँ, भाइको बाइक हो, भाइ पछाडि बसेको थियो। अनि यस्तो धुलो उडाएको थियो त्यो बसले, मैले केही देखाएको थिएन क्या। मैले के सोचेँ भने मैले फुल हेलमेट लगाएको थिएँ, अनि मैले सोचेँ यसलाई टप्छु, टपेपछि त बाटो निस्किन्छ नि त। तर मैले उसलाई टप्नलाई यस्तो यति स्पिड थियो कि कमसेकम 1 थियो कि 100 थियो, यस्तो 100को स्पिडमा यस्तो हेरेको ठ्याक्कै त्यो पोल हुन्छ नि, त्यो यस्तो रिङवाला पोल के ठुलो के, त्यो रिङवाला पोलमा सिधै के ब्रेक हान्दा पनि त्यो स्पिड यति थियो कि बाइकै सुतेन के, सुत्या भए चाहिँ हामी मरिन्थ्यो, बाइक सुतेन, ठाडै ड्याममा लायो हामी त। त्यो दुई तिनचोटि के बाइकसहित के सुल्टी जम्प हुन्छ नि, त्यसरी हानेर मरेँ कि मलाई लाग्यो म मरेँ क्या। मान्छेलाई एउटा आभास हुन्छ नि, खुट्टा बाङ्गो टिङ्गो कता छ मलाई केही याद छ, यो घाँटीभन्दा तल मलाई यादै छैन के, किनभने त्यो हेलमेटले मैले त्यो अलरेडी अँधेरो देखिसकेँ कि, मलाई लाग्यो म मरेँ कि। त्यति बेला चाहिँ मैले मृत्युलाई चाहिँ पार गरेर आएको। अनि त्यो भाइ आएर जब खोल्यो नि अनि उज्यालो भयो कि म त मरेँ, अँधेरो देखेँ नि त मरेँ भनेको थिएँ कि त्यति बेला चाहिँ। त्यही दिन मैले कसम खाएको, म गाडी किन्छु, गाडी किन्छु अब कहिले त्यसो वेगनन किनेको थिएँ, त्यही थोत्रो लिएर आउँथेँ तपाईँको छेउमा।
बाइक ए गाडी किन्नुभयो?
साता छैन गाडी बेच्न पऱ्यो।
अहिले कुन छ?
मैले तपाईँलाई लास्ट टाइमको इन्टरभ्यूमा भनेको थिएँ नि, लोकदोहोरी या फिर म्युजिक भिडियो या फिर फिल्म या फिर जे काम गर्दा पनि मैले धेरै घाटा खाएँ क्या। डुब्दै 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 50,000, 1 लाख, 1.5 लाख गर्दा गर्दा मसँग 17 लाखसम्मको उधारो थियो क्या।
आम
त्यही भएर त म फेरि दुबई जानु पऱ्यो।
त्यो 17 लाख सिद्धियो तिरिसकेर अहिले त तपाईँ त अहिले त माथि पुगिसक्नु भयो नि।
सिद्धिरहेछ 6 महिनामा सक्यो। होइन माथि छैन, खाइलाई ठिक्क के मैले भने नि अघिले आउँछ क्या।
त्यही हो,
त्यही हो, अब के गर्नु त नि हामी, म दैनिक दुध बेच्ने हो र म्युजिक भिडियो दिन के खेलौँ, अनि मेरो के भ्यालु रहन्छ?
पुगेन पैसा पुगेन भने दुबई गइहाल्ने न।
राम्रो होइन नि त। पैसाको लागि आफ्नो कलालाई सस्तो बनाउने होइन क्या।
ओके,
गर्ने हो, काम नगर्ने हो, सबको गर्ने हो, तर समय राम्रो गर्ने, धेरै धेरै पनि गर्ने, राम्रो गर्ने के।
राम्रो गर्ने, डुब्नु पनि भएन, अर्को पनि किन डुब्नु, यो राम्रो गर।
बिचरा अपोजिटको मान्छेले 3-4 लाख 5 लाख हाले हुन्छ, के गरे तिनीहरूको जिन्दगी त्यसरी? बुस गर्न पनि लगाएको छ, के गर्न पनि लगाएको छ, जबरजस्तीको भिडियो बनाउन लगाएको छ, कहिले आउँछ त्यो बिचरा सर्जकको पैसा? माया लाग्दैन? मतलब के आफ्नो पैसा चाहिँ पैसा, अरूको चाहिँ पैसै होइन, अरूको चाहिँ के पेडबाट उब्छ, माया छैन के? मतलब मैले भने नि त, तपाईँले सुरुमा समाज भन्नुभयो, मैले मतलबी भनिदिएँ कि।
मतलबै भनिदिनु भयो।
आफ्नो दुनो के, मै कमाउँ मै खाउँ मै नाम कमाउँ, आफ्नो दुनो के। मान्छे चन्द्रमामा पुगिसक्यो, कहाँ कहाँ पुगिसक्यो, त्यही कुरा गर्दै बस्छन् यार। छ्या, के पो गरेको त्यो, के त्यो किन गरेको के त्यो? जस्तो यो गरिबको कुरा किन गरे, गरिबी किन देखाउँछ हौ मान्छेले, किन गरे के दलितको कुरा?
दलितको कुरा किन गरे
के हो दलित बन्या? What is the meaning of Dalit? They are all are person यार, पिपुल, फिनिस।
होइन? अहिले पनि दलितको चलचित्र बन्छ, दलितको कथामा गीत बन्छ।
किन बनाएको, के हो दलित बन्या कि कहिले? खै त मेरो पनि घरको छेउमा हाम्रो त्यो लोहार दाई हुनुहुन्थ्यो के होइन, खै हामीलाई कहिले फिल भएन, तिनकै घरमा खाइन्थ्यो कहिले। त्यो सानै मेरो मुस्लिम साथी थियो, त्यसको घरमा गएर भात खान्थेँ म, मेरो थारूहरू त्यही साथी थिए। वेयर is के, कसले निकालेको यो, किन निकाले कि यो के हो यो यस्तो कुरा निकाल्छ र कसैले?
एकादेशको कथा बनाउन खोज्यो होला नि त।
किन बनाएको के त्यस्तो कथा? जरुरतै छैन त, मानवताको कथा बनाऊ न। म दिम स्टोरी, मसँग 3टा 4वटा स्टोरी छ होइन, यति राम्रो राम्रो स्टोरी छ होइन। अहिले त मान्छेहरू विज्ञानको कुरा गर्छ, जस्तो यानबाट आउँछन् मान्छेहरू, मङ्गल ग्रहबाट आउँछन्, हो तिनीहरूको कुरा गर न, तिनीहरूको पो जात हो, मङ्गल ग्रहबाट आयो, वा नयाँ जात, त्यो एलियन आयो, स्टोरी छ त, घुमी फेरि त्यहीँ पुगेको छ, यता फर्कायो उता फर्कायो त्यहीँ पुगेको छ।
हो, एलोना आयो होइन, एलेना।
किन हो कि यो देख्दा म कसम ल मैले नराम्रो सोचेर भने होइन कि I feel irritation के, त्यो राम्रो होइन जस्तो लाग्छ कि मलाई चाहिँ। एउटा मानवमा चाहिँ मानवलाई खसाल्ने काम चाहिँ नगर्दा हुन्थ्यो जस्तो लाग्छ। त्यो पनि अझ यो कला क्षेत्रमा त प्लिज नगर्दै हुन्थ्यो। यो नेताजीहरूले बोलेकै ठिक लाग्छ यस्ता यस्तै कुरो। तपाईँहरू भनेको यस्तो हो, तपाईँहरू भनेको उस्तो हो, हामी लड्नुपर्छ, हामीले हान्नुपर्छ, हामी आन्दोलन गर्नुपर्छ भन्ने यो चाहिँ कलामा चाहिँ नगर्दै हुन्थ्यो क्या। यो त द्वन्द्व गराए जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब जाँदा जाँदै यति राम्रा कुरा पनि भयो, आज खुसी पनि लाग्यो। तपाईँले अहिले दुईवटा चलचित्र तपाईँको जीवनमा प्रवेश भयो, यो पटक पहिलोपटक लड्ने, सँगै लड्ने होइन, यस्ता कयौँ कोरियोग्राफरहरूलाई पर्छ होला, अब दुवै चलचित्र प्रमोसनका लागि लाग्नु पर्ला। परिस्थिति पनि तपाईँको जीवनमा त्यही भित्रिएको छ। चलचित्र जस्तो सुकै होस् तर नजुद्धै हुन्थ्यो भन्ने चाहिँ लाग्दो रहेछ रहन्छ दाइ, एकैचोटि जुत्दा।
माया चाहिँ लाग्छ मलाई। जस्तो दिपक दाईसँग लास्ट टाइम काम गर्दाखेरि अब दिपक दाई, दिपा दिदी, they are a legend person होइन, सो I respect them होइन। तिनीहरूको कसम ल मलाई उहाँहरूले त्यो जिउने तरिका, उहाँहरूले काम गर्ने तरिका, उहाँहरूले बोल्ने शैलीहरू एकदम के म फ्यान के, त्यसरी पो हो र जीवन चल्ने होइन। म पनि चाहन्छु कसैको फिल्म डुबोस्, कसैको फिल्म उब्रोस् भनेर होइन कि कोही पनि डुब्नु भएन होइन, सबैको पैसा हो, सबैको धन हो होइन, चोरेर कसैले ल्याएको हुँदैन, सबैको आफ्नो पैसा हुन्छ, लगानी सबले आफ्नो तरिकाले लगाएको हुन्छ।
ओहो हो
त्यही कारणले सकेसम्म दुइटै फिल्म चलोस्। यदि दुइटै फिल्म जुत्दैछ त किन भन्नु पर्यो र, एउटै समयमा लाग्दैछ, त्यो समय भनेको छुट्टीको समय हो। तपाईँ बिहान भात खाएपछि छक्का पन्जा हेर्नु, साँझतिर अब नाइट सो पनि चल्छ आजकल त नेपालमा धेरै नै होइन, नाइट सोमा बाह्र गाउँ हेर्नु होला, के भन्नु, तर दुई मिलाएर जानु।
हो, मिलाएर जानुहोस् न,
मैले दुइटैमा कोरियोग्राफी गरेको छु होइन, I just respect about my work भने जस्तै मलाई दुवै काम बराबरी लाग्छ, दुवैलाई मैले उत्तिकै प्रमोसन गरेको छु।
प्लिज हेरिदिनुहोस् भने।
आज बाह्र गाउँ गरिरहेको छु किनभने बाह्र गाउँको नयाँ गीत रिलिज भएको छ, भोलि छक्का पन्जा गर्छु, फेरि छक्का पन्जामा मैले काम गरेँ भने फेरि सब जसको मैले नुन खाएको छु नि त्यो चाहिँ मेरो सोझाउने चाहिँ मेरो जिम्मेवारी हो कि।
ओके, हस्, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र साथका लागि।
Thank you so much.